असोज 25 गते अहिलेसम्मकै बृहत महासरसफाइ अभियान भयो। पोखराका 33वटै वडाका वडाध्यक्ष र जनप्रतिनिधिसहित विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तित्व र पोखरेलीवासीहरू स्वतस्फूर्त रूपमा फेवाताल सफाई गर्नको लागि जुर्मुराए। करिब 200 ट्रक जलकुम्बी झार पोखराको फेवातालबाट बाहिर निकालियो, तर त्यतिले पनि फेवाताल सफा भएन, यानि जलकुम्बी झार निकालिएर सकिएन। फेवाताल सफाईको लागि जलकुम्बीको दिगो व्यवस्थापनको लागि फेवातालले दिगो र स्थायी योजना खोजेको छ। यसरी दैनिक रूपमा अभियन्ताले फेवाताल सफा गर्दा पनि पोखरा फेवाताल सफा हुने छाँटकाँट भने देखिएको छैन। यसले दिगो व्यवस्थापन र दिगो योजना मागेको सरकारवालाहरू बताउँछन्। त्यसो त फेवाताल सफा गर्नको लागि र फेवाताललाई राम्रो हेर्न चाहने व्यक्तिहरू नेपालभर नै रहेको हामी देख्न सक्छौँ, किनकि पोखरा फेवाताल सरसफाइ अभियानमा हरेक ठाउँका व्यक्तित्वहरू सहभागी थिए र उनीहरू फेवाताल सफा गर्नको लागि जुर्मुराएका थिए। सशस्त्र प्रहरी, सेना लगायत विभिन्न आमा समूह, युवा क्लब, स्वास्थ्य स्वयंसेविका, विभिन्न सङ्घ संस्थामा आबद्ध लायन्स लगायतका सङ्घ संस्थाहरू फेवाताल सफाई अभियानमा जुटेका थिए। यसरी फेवाताल सफाई अभियानमा जुटिरहँदाखेरि पोखरेली र पोखराका विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तित्वहरू निकै खुसी देखिन्थे। कार्यक्रममा पुरुषको तुलनामा महिलाहरूको बाक्लो उपस्थिति रहेको थियो।
सबै जुट्नु भएको छ, सधैँ यो ताल सफा गर्नुपर्छ, यो रेस्टुरेन्टबाट फोहोरहरू आएको छ, यो सबै सधैँ आमा समूहले आवाज उठाउनुहुन्छ र अहिले लायन्स क्लब पनि।
जारी रहेको छ।